नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गहरूमा कुराकानी गर्छौँ, यहाँहरूलाई जानकारी गराउने गर्छौँ। कहिले चलचित्र क्षेत्र, कहिले गीत सङ्गीतको क्षेत्र, अनि कहिले कलाकारसँगको इन्टरभ्यू, अनि सँगसँगै समसामयिक विषयवस्तु पनि हामी जोड्ने गर्दछौँ। त्यस्तैमा आज हामी कुराकानी गर्दैछौँ रबि लामिछाने र साबित्री सुबेदी। यी दुईटाको कुरामा जुन कन्ट्रोभर्सी आइरहेको छ, जुन कुराहरू आएपछि दर्शक श्रोताहरू अनि समर्थकहरूको प्रतिक्रियाहरू आइरहेको छ, यही विषयमा हामी चर्चा गर्दैछौँ। साबित्री सुबेदी जसले बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर अर्धनग्न भएर चाहिँ आन्दोलन गर्ने एक महिला। अब रबि लामिछानेको विषयमा मैले परिचय दिएँ भने पक्कै पनि अत्युक्ति नहोला। रबि लामिछाने भन्ने बित्तिकै यहाँहरू धेरैले धेरै मन पराउनु भएको र रुचाउनु भएको व्यक्ति, जसले गरेका कार्यहरूको सधैँ सम्मान गर्न लायकका कार्य गर्ने यस्ता व्यक्ति रबि लामिछाने। अब रबि लामिछानेको पछिल्लो समयमा व्यक्तिगत जीवनको कुराहरू बाहिर आए, जुन उनको धर्मपत्नी जोसँग अहिले डिभोर्स भइसकेको छ ईशा लामिछाने र रबि लामिछाने बीचका यी कुराहरू जुन बाहिर आए, डिभोर्सका कुराहरूदेखि लिएर रबि लामिछानेले जुन स्ट्याटसहरू फेसबुकमा राख्नुभयो, यस्ताबाट धेरै कुराहरू आइरहेका थिए। यी कुराहरू आएसँगै अब साबित्री सुबेदीको एउटा इन्टरभ्यू, जुन सोको नाम रहेको छ the Sonika so, यो युट्युबको होस्ट सोनिका रोकाया, उनले इन्टरभ्यू लिएकी थिइन् साबित्री सुबेदीको। साबित्री सुबेदीको इन्टरभ्यू लिँदाखेरि साबित्री सुबेदीलाई जहिले पनि जय नारी भन्ने क्रममा चाहिँ पुरुषहरू पीडित छन्, जस्तो कि रबि लामिछाने पनि पीडित हुन् भनेर भन्दाखेरि साबित्री सुबेदीले भनेका कुराहरू चाहिँ विवादमा आइरहेका छन्। उनले भनेकी थिइन् कि रबि लामिछाने पीडित होइन, पीडित हो ईशा लामिछाने। कारण आफ्नो घरमा धर्मपत्नी हुँदाहुँदै, श्रीमती हुँदाहुँदै पर स्त्रीसँग सहवास गरेर बच्चा जन्माउने व्यक्ति पीडित कि घरमा बस्ने एउटा महिला पीडित? त्यसकारण पनि ईशा लामिछानेलाई पीडित भनेकी थिइन् साबित्री सुबेदीले। यो कुरा अहिले विवादमा आएको छ, धेरैभन्दा धेरै विवादमा आइरहेको यो कुरा सँगसँगै अब साबित्री सुबेदीलाई गाली गर्नेहरूको ताती नै लागेको छ। अब उनको फोटो फेसबुकमा, म स्ट्याटसको कुरा गर्दैछु यति बेला, उनको फोटोसँग मुकुन्देको फोटो टाँसेर पनि पोस्ट गरिएको छ। साबित्री सुबेदीको स्ट्याटसको केही फेसबुक स्ट्याटसको कुरा म आज गर्दैछु, जानकारी गराउँदैछु। उनको फोटो उनले पोस्ट गर्दै के स्ट्याटस लेखेकी थिइन् भने, मलाई जोडेर सामाजिक सञ्जालमा पैसाको बार्गेनिङ गरेको अनेक मान्छेसँग फोटो जोडेर बाहिर आएको छ भनेर मेरा शुभचिन्तकहरूले मलाई के हो भनेर सोध्नु भएको छ। म यस्ता हुँदै नभएको कुराको बारेमा चासो नै नराखौँ भन्ने सोचमा थिएँ, तर धेरैले के हो के हो भन्नुभएकोले केही लेख्दैछु। मलाई थाहा छ मैले धेरैको मनमा चोट पुर्याएको छु। अहिलेसम्म 77वटै जिल्लामा पुगेर 700 भन्दा बढी आफ्नै बाउ काका आफन्त गाउँको धनाढ्यले वृद्ध गरिबका अपाङ्ग साना बच्चीहरूमाथि लगातार वर्षौं वर्षदेखिका बलात्कारका केस उठाइन मात्र तिनलाई जेलसम्म पुर्याए पनि यही हो मेरो। त्यसैले ती बच्चाहरूका जीवन चुसेका बुवासाहरूले मेरा विरुद्ध यस्ता झुटा आरोप लगाएर मलाई झुट बनाउन खोज्दैछन्। यो आरोप प्रमाणित गरेर कारबाही गर्न म खुल्ला छु। अरू अपराधीलाई कारबाही गराउने मलाई अपराध गर्न छुट छैन, तर यिनलाई एउटै अनुरोध, आरोप लगाउने मान्छे अघि ल्याऊ, पैसा खाएको प्रमाणित गर, मलाई जेल पठाऊ, तर फेक कुरा तयार गर्न समय खर्चेर मेरो चरित्र हत्या नगर, यसको मूल्य धेरै महँगो हुनेछ। जय नारी भनेर चाहिँ साबित्री सुबेदीले आफ्नो फेसबुक स्ट्याटसमा पोस्ट गरेकी छिन्। त्यस्तै अर्को पोस्ट पनि छ हिजोकै, अर्को पोस्ट पनि म यहाँलाई सुनाउँदैछु। साथीहरू, म अहिले पनि कुनै पीडितलाई न्याय दिने सिलसिलामा बाहिर छु। यहाँ राम्रो नेटवर्क पनि टिपेको छैन। सामाजिक सञ्जालमा मेरो नामको फेक आइडी बनाएर मेरो बारेमा भ्रम छर्ने भएको छ। यस्ता कुराले मेरो अन्यायका विरुद्ध लड्ने साहस एक रत्ती पनि घट्ने छैन। तर म साथीहरूलाई अहिले चाहिँ यो फेक आइडी कहाँबाट कसले चलाएको होला पत्ता लगाइदिन आग्रह गर्दछु भनेर चाहिँ लेखिएको छ। अब साबित्री सुबेदी जसले बलात्कारीलाई फाँसी दिनुपर्छ र बलात्कारीलाई कसरी न्याय दिन सकिन्छ भनेर लागि पर्दै अगाडि बढिरहेको एक नारी, रबि लामिछानेको विषयमा उनले जुन अभिव्यक्ति दिइसकेपछि दर्शकहरू उनीप्रति आलोचित हुनु पनि स्वाभाविक हो, किनकि रबि लामिछानेले गरेका जुन कामहरू छन् त्यसलाई हामीले कहिले पनि भुल्न सक्दैनौँ र भुल्नु पनि हुँदैन र उनलाई अझै साथ, सपोर्ट र समर्थन गर्नुपर्छ रबि लामिछानेलाई। अब साबित्री सुबेदीले गरेको काम गलत हो त? के उनले डलरको खेती गरेर अथवा घुस खाएर अथवा पैसामा बिकेर अगाडि बढेकी एउटा नारी हो त? यो प्रश्नवाचक चिन्ह मैले किन गरिरहेको छु भन्दाखेरि प्रश्नवाचक चिन्ह गर्नुपर्ने अवस्था आएर हो। साबित्री सुबेदीले पनि गरेका कामहरू पक्कै सम्मान गर्न योग्यका छन्। अब दुवै पक्ष आफ्नो आफ्नो काम अगाडि गरिरहेका छन्, समाजको सेवाका लागि अगाडि बढिरहेका छन् भने दुवैलाई हामीले साथ सपोर्ट गर्नुपर्छ। यो होइन कि दुईटा राम्रो काम गर्नेहरूलाई एक अर्कामा तुलना गरेर हामीले यो माथि यो तल भन्नुभन्दा दुवैलाई साथ सपोर्ट गर्यौँ भने पक्कै समाज सेवामा लागेका यी व्यक्तिहरू अझ अगाडि बढ्न सक्षम हुन्छन् र सशक्त रूपमा अगाडि बढ्न सक्छन्। तर त्यसको लागि हाम्रो साथ सपोर्टको आवश्यकता हुन्छ। हुन त मैले धेरै बोले भनेर पनि तपाईँहरूले भन्नुहोला, तर यो बोलाइमा देशको हित र समाजप्रति उत्तरदायी रहेका व्यक्तिप्रतिको समर्थन मात्रै हो। त्यस्तै समर्थन एउटा राधेश्याम कुशवाहाले चाहिँ पोस्ट गर्नुभएको छ साबित्री सुबेदीको लागि। यो म एउटा तपाईँहरूलाई पढेर सुनाउँदैछु, अलिकति लामो छ, कृपया धैर्यतापूर्वक सुनिदिनु होला। साबित्री सुबेदी दिदीको मर्यादामा आँच आउने किसिमको गतिविधि सामाजिक सञ्जालमा पोस्ट गरेका साले निज कुकुर कमिना छिमेकीको नाजायज सन्तान रहेका ती पापीहरूलाई कपाल मुण्डन गरेर जुत्ता चप्पलको माला लगाएर गदामा बसाएर मेचीदेखि महाकालीसम्मको पूर्वदेखि पश्चिमको यात्रा गराउनुपर्छ। महिला हिंसाको विरुद्ध निरन्तर आवाज उठाइरहेकी एक सङ्घर्षशील महान नारी हुन् साबित्री सुबेदी। उहाँले देशको 77 जिल्लामा पुगेर महिला हिंसाबाट पीडितलाई न्याय दिलाउन अन्धो र बहिरो दुवै रहेको हाम्रो सरकार, पुलिस प्रशासन विरुद्ध जनआन्दोलन गरेर पीडित महिलालाई न्याय दिलाउनु भयो। बलात्कार पछि हत्या जस्तो जन्य अपराधमा पनि राजनीतिक संरक्षण भइरहेका छन्। देशमा दिन प्रतिदिन महिला हिंसा तथा बलात्कार पछि हत्या तीव्र गतिमा भाइरस जस्तै समाजमा फैलिरहेका छन्। आज देशमा कसैको छोरी चेली सुरक्षित छैन। बजार जाँदा होस् या विद्यालय जाँदा होस्, घरमा सुरक्षितको साथ साँझमा घरमा फिर्ता आउँछिन् या कसैले उसलाई यौन दुर्व्यवहार गरेर हत्या गरिदिन्छन्, यसको कुनै ग्यारेन्टी छैन। देशमा आम नागरिक असुरक्षित बन्दैछन्। महिला हक अधिकार र न्यायको लागि निरन्तर प्रयासरत महिला अधिकार कर्मीलाई साबित्री सुबेदी विभिन्न व्यक्तिसँग जोडेर गलत आरोप लगाउनु एकचोटि फेरि 21औं शताब्दीमा पनि हाम्रो समाजमा महिला हालत कुन आदि मानव युगभन्दा कम छैन। हाम्रो समाजमा महिलाप्रति पुरुषको दृष्टिकोण यौन चाहना मेटाउने, खाना पकाउने र बच्चा जन्माउने चाइनिज मेसिन भन्दा बढी छैन। चाहे जो कोही होस्, महिला हिंसा गर्ने तथा बलात्कार गरी हत्या गर्ने अपराधीलाई फाँसी दे भन्ने सरकारसँगको माग साबित्री सुबेदीको जायज हो। बौलाएको जनावरलाई प्रहरीले गोली हानी हत्या गरिदिन्छन्, तर जब मानिस जनावर भन्दा बढी बौलायो भने त्यसलाई मार्नु मानव अधिकार उल्लङ्घन हो। नेपालको सन्दर्भ तर अमेरिका, चीन, भारत जस्तो विकसित देशमा मानव अधिकारको उल्लङ्घन छैन। सावित्री दिदीको विरोधले महिला अधिकार कर्मीहरूको मनोबल कम भएका छन् भने देशमा अपराधीको मनोबल उच्च भएका छन् र देशमा आगामी दिनहरूमा महिला हिंसा, बलात्कार तथा अन्य गतिविधिहरू बढ्न सक्ने कतिपय समाजसेवासँग सरोकार राख्ने विज्ञहरूको भनाइ छन्। केपी ओलीलाई बदनाम गर्न खोजेको व्यक्ति चाहिँ सावित्री दिदीलाई मर्यादामा आँच आउने गतिविधि गरेको व्यक्तिलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर चाहिँ पोस्ट गरिएको थियो राधेश्याम कुशवाहा। यो पोस्टलाई चाहिँ सावित्री सुवेदीले फेसबुकमा सेयर गर्नुभएको छ, मैले त्यहीँबाट साभार गरेको हुँ। अब रबि लामिछानेको विषयमा मैले योभन्दा अगाडि पनि उनको स्ट्याटसहरू पढेर सुनाइसकेँ। रबि लामिछानेको स्ट्याटसहरू केही फेसबुक मार्फत जुन ईशा लामिछानेसँग जोडिएका स्ट्याटसहरू सुनाइसके। आज मैले सावित्री सुवेदीका फेसबुकका स्ट्याटसहरू यहाँहरूलाई सुनाएँ। अब फेक आइडीबाट हो अथवा के हो, फेक आइडी भनेर जुन फोटोहरू पोस्ट गरिएको छ त्यहाँ म्यासेजहरू पनि आदान प्रदान भएको देखिन्छ। सावित्री सुवेदी भनेर एउटा चाहिँ जुन फेसबुकको म्यासेन्जरबाट चाहिँ म्यासेज पोस्ट भएका छन्, जस्तो पैसा बिना त म कसरी चल्न सक्छु बहिनी, तपाईँको काम भएपछि 3 लाख दिनु, अहिले पेस्की 50,000 दिनु न, सावित्री सुवेदीले लेखेको म्यासेज भनेर छ यहाँ। अनि त्यो केटा व्यापारी हो, त्यो होटेलमा बोलाएर भेट्छु अनि बलात्कार गर्यो भनेर उजुरी हाल्छु भन्छु, 10 लाख त देला नि, नदिए रेप गर्यो भनेर केस गरौँ भनेर म्यासेज आदान प्रदान भएको छ। अनि अर्को कुरा छ, कुरा गोप्य हुनुपर्छ, मलाई मोबाइलमा फोन नगर, पुलिसले पछि कल रेकर्ड हेर्न सक्छ, म्यासेन्जरमा मात्र गर ल। अनि बलात्कार गर्यो भनेर उजुरी हाल्दा प्रमाण खोज्छ, बलात्कारको प्रयास भनेर उजुरी हाल्नुपर्छ भनेर म्यासेज आदान प्रदान भएको पनि अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा यी फोटोहरू भाइरल भएका छन्। यो जुन स्क्रिनसट गरिएको छ म्यासेन्जरबाट, यो फोटोहरू चाहिँ भाइरल भइरहेका छन्। अब के सत्य के असत्य, अब गलत कसलाई भन्ने सही कसलाई भन्ने, तर जस्ट मैले फेरि पनि दोहोऱ्याउँदैछु, तपाईँहरूले पनि बुझ्नुहुन्छ, सही काम गर्नेलाई जहिले पनि समर्थन गरौँ। यो होइन कि उसको ब्याक बाइट गरेर उसलाई निराधार गरेर उसको अगाडि बढ्ने एउटा हौसलालाई हामीले खोसेर कहिले पनि राम्रो हुँदैन जस्तो लाग्छ। त्यसकारण राम्रो काम गर्नेलाई जहिले पनि हामीले समर्थन गर्नुपर्छ। राम्रो काम गर्दै जाँदा कहिलेकाहीँ कोही कसैबाट मिस्टेक हुनसक्छ, त्यसलाई पनि हामीले सानो सानो मिस्टेकलाई भुलेर उसको काम, उसले गरेको काम र उसले जुन रूपमा अगाडि बढिरहेको छ त्यसलाई समर्थन गर्नुपर्छ। दुवैजनालाई म साथ सपोर्ट छ, सावित्री सुवेदी सँगसँगै रबि लामिछाने। रबि लामिछानेको लागि त सदैव सल्युट गर्न तयार, किनकि उनले जुन कामहरू गरिरहेका छन् त्यो कामलाई हामीले जहिले पनि राम्रो मान्नुपर्छ। पर्सनल म्याटर के थियो त्यसलाई नसोचौँ, उनले गरेको कामको मूल्याङ्कन गरौँ। कामको मूल्याङ्कन यो होइन कि उनले गरेको कामलाई त हामीले यति धेरै सल्युट गर्नुपर्छ नि, त्यति धेरै राम्रो काम गरेका छन्। अब सावित्री सुवेदीले गरेका कामहरू पनि राम्रो समाजको लागि, जुन बलात्कारीहरूको लागि, सँगसँगै हिंसामा परेका महिलाहरूको लागि उद्धार गर्दै अगाडि बढेकी छिन्। दुवैजनालाई मेरो तर्फबाट सलाम। आजको लागि रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा माग्ने समय भइसकेको छ। प्रसङ्ग के कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। मनपर्छ लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। मन पर्दैन डिसलाइक गर्दै तल कमेन्टमा सुधार गर्ने अवसर दिनुहोला कि कस्तो गर्दा अगाडि राम्रो गर्न सकिन्छ। यसको लागि सुधार गर्नको लागि तपाईँले कमेन्ट गर्नुभयो भने पक्कै पनि मैले मार्ग निर्देशन पाउनेछु। आजलाई बिदा हुन्छु। हस्त नमस्कार,